स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ कि भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा हामी हेर्नेछौँ। भारतीय स्वतन्त्रता सङ्ग्राम भारतको स्वतन्त्रताको लागि अङ्ग्रेज विरुद्ध चलेको लामो र ऐतिहासिक सङ्घर्ष हो। यो सङ्ग्राम 1885 वा भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापनाबाट सुरु भई सन् 1947 अगस्त 15मा भारत स्वतन्त्र भएसम्म चलेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्रामको तीन चरणमा हेर्छौँ भने प्रथम चरणमा उदारवादी युग सन् 1885देखि 1905सम्म, दोस्रो चरण उग्रवादी युग सन् 1906देखि 1918सम्म, तेस्रो चरण गान्धीवादी युग सन् 1919देखि 1947सम्म। अनि मुख्य ऐतिहासिक घटना र तथ्यहरू हेर्छौँ भने सन् 1498मा पोर्चुगिज भास्को डे गामाले भारत पत्ता लगाए। यसैबाट युरोपीयहरू चाहिँ भारतप्रति उनीहरूको आकर्षण बढेको थियो। त्यसै गरी सन् 1580मा स्पेनहरू भारतीय भूमिमा प्रवेश गरे। सन् 1592मा हल्यान्डका, यो चाहिँ नेदरल्यान्डका व्यापारीहरू भारतमा प्रवेश गरे। त्यसै गरी व्यापारिक उद्देश्यले अङ्ग्रेजहरू पनि भारतमा प्रवेश गरे। त्यसै गरी अर्को रहेको छ सन् 1608मा भारतको सुरतमा हेक्टर नामक पानी जहाज भारतमा प्रवेश। त्यसै गरी पलासी युद्ध, योमा चाहिँ के भयो भने क्लाइभको नेतृत्वमा ब्रिटिस सेनाले बङ्गालका नवाब सिराजुद्दौलालाई चाहिँ पराजित गरे। मिर जफर ब्रिटिसहरूलाई सहयोग गरे। यसको युद्धमा बङ्गालमा मुस्लिम शासन समाप्त भयो र भारतमा ब्रिटिसको शासनको प्रभाव बढ्यो। सन् 1857मा अङ्ग्रेजबाट मुक्ति पाउन असफल सैनिक विद्रोह प्रथम स्वतन्त्रता सङ्ग्राम यानि कि सिपाही विद्रोह भयो। त्यसै गरी 1773मा भारतमा रेगुलेटिङ एक्ट पारित गरियो। त्यसै गरी 1828 अगस्त 20मा मनमोहन रायद्वारा बहुजन समाजको स्थापना गरियो। त्यसै गरी अर्को रहेको छ 1867मा आत्माराम पाण्डुद्वारा प्रार्थना समाजको स्थापना। त्यसै गरी सन् 1870मा शङ्कर घोषद्वारा नेसनल सोसाइटीको स्थापना। सन् 1875मा थियोसोफिकल सोसाइटीको स्थापना। त्यसै गरी सन् 1877मा स्वामी दयानन्द सरस्वतीद्वारा आर्य समाजको स्थापना अनि स्वराजको शब्दको प्रयोग गरियो। त्यसै गरी 1878मा भारतमा हतियार ऐन लागू गरियो। त्यसै गरी 1884मा एसियाटिक सोसाइटीको स्थापना। त्यसै गरी 1885मा भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना। त्यसै गरी 1896मा बाल गङ्गाधर तिलकद्वारा स्वराज हाम्रो जन्मभूमि अधिकार हो, स्वराज हाम्रो जन्मभूमि अधिकार, जन्मसिद्ध अधिकार हो र हामी त्यसलाई गान्धीको स्वदेश फिर्ता अनि सत्याग्रह आन्दोलनको सुरुवात सन् 1909, 1906। त्यसै गरी 1909मा चाहिँ मोने मिन्टो सुधार योजना, अहमदाबादको गान्धीद्वारा सत्याग्रह आश्रमको स्थापना। अनि त्यसै गरी 1917मा चाहिँ मोन्टेग्यु च्याम्सफोर्ड सुधार योजना। सन् 1919 अप्रिल 13मा चाहिँ जलियाँवाला बाग हत्याकाण्ड, 379 जनाको मृत्यु। त्यसै गरी खिलाफत आन्दोलन र असहयोग आन्दोलन 1920। त्यसै गरी 1921मा असहयोग आन्दोलन। त्यसै गरी 1922मा चाहिँ चौरी चौरी काण्ड। त्यसै गरी 1929मा चाहिँ सविनय अवज्ञा आन्दोलन। 1930मा चाहिँ नुन ऐनको विरोधमा दाण्डी मोर्चा, नुन सत्याग्रह। 1935मा चाहिँ भारत सरकार ऐन जारी। 1940मा चाहिँ आजाद हिन्द फौज। त्यसै गरी 1942मा चाहिँ भारत छोड आन्दोलन, गान्धीको अन्तिम पटक जेल चलान। अनि त्यसै गरी 1947 अगस्त 14मा पाकिस्तान स्वतन्त्र, 1947 अगस्त 15मा भारत स्वतन्त्र। भारत स्वतन्त्र भएका प्रमुख घटनाहरूमा चाहिँ 1947 जनवरी 20 ब्रिटिस संसदबाट भारत र पाकिस्तानको छुट्टा छुट्टै घोषणा, माउन्ट बेटन योजना, 3 जुन योजना रह्यो। त्यसै गरी 1948 जनवरी 30 महात्मा गान्धीको हत्या, जुन चाहिँ नाथुराम गोडसेद्वारा 3 गोली हानी हत्या गरिएको थियो। 1950 जनवरी 26 भारतमा हामीले गणतन्त्र दिवस भनेर मनाउने कुरा यहाँ रहेको छ। त्यसै गरी भारतीय स्वतन्त्रता सङ्ग्रामका मुख्य कारण र परिणामहरूको बारेमा हेर्छ भने ब्रिटिसको साम्राज्यवादी नीति, सामाजिक सद्भावलाई फुटाउने प्रयास, किनकि अमेरिकामा पनि उनीहरूले त्यस्तै नै कुराहरू त्यहाँको कर सिस्टममा उनीहरूको हक जमाएको कारणले गर्दा त्यहाँ पनि स्वतन्त्रता, अमेरिका स्वतन्त्रता हुने त्यो उहरू भयो होइन। अनि त्यसै गरी विदेशी शासनसँगको सम्बन्ध अनि पश्चात शिक्षा र संस्कृतिको प्रभाव अनि लर्ड लिटन प्रतिक्रियावादी नीति, साहित्य र पत्र पत्रिकाको प्रभाव अनि बौद्धिक वर्गको जागरण, त्यसै गरी तत्कालीन आर्थिक शोषण रहेको छ। मुख्य परिणाम हेर्छौँ भने भारत स्वतन्त्र देशको रूपमा चाहिँ स्थापित भयो। भारत र पाकिस्तान दुई स्वतन्त्र राष्ट्र घोषित भए। ब्रिटिसले आफ्नो उपनिवेश गुमायो अनि हिन्दू र मुस्लिम बिचको गृहयुद्ध पनि समाप्त भयो र प्लासी र बक्सरको युद्धमा बङ्गालमा ब्रिटिसको विजयको कारणले भएको थियो। यसमा के हो भने मुख्य कारणहरू अब परिणामहरूमा चाहिँ यहाँ अर्को के भयो भने भारत स्वतन्त्र हुनुको अर्को कारण भने ब्रिटिस चाहिँ एकदमै ऊ भयो क्या, त्यो सेकेन्ड वर्ल्ड वार भइसकेपछि चाहिँ ब्रिटिस एकदमै युद्धले चाहिँ थला परेको कारणले गर्दा, किनकि पछि त ऋण ल्याएर बल्ल बल्ल त्यो युद्धको परिपूर्ति गरे होइन। युद्धको परिपूर्ति गर्दा पनि अमेरिकाको सहयोगले ऋणले चाहिँ त्यो काम गरेको थियो, त्यही कारण चाहिँ यस्तो भयो होइन। महात्मा गान्धीको नेतृत्वमा असहयोग आन्दोलन अनि सविनय अवज्ञा आन्दोलन र अन्तिम चरणमा सञ्चालित भारत छोडो आन्दोलनको प्रभाव सन् 1947 अगस्त 15मा चाहिँ भारत स्वतन्त्र भएको थियो। अनि अब भारत स्वतन्त्र हुँदै गर्दा मानिसहरूले बङ्गालको फ्यामिन भन्छ त्यसलाई, भोकमरी लागेको थियो, कति मान्छेहरूले ज्यान गुमाए। भारत स्वतन्त्र हुँदै गर्दा पनि अब पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान दुईमा भयो होइन। भन्नाले पूर्व पाकिस्तान अहिलेको बङ्गलादेश र पश्चिममा चाहिँ हाम्रो पाकिस्तान रह्यो। अब अहिले पनि अब त्यही पाकिस्तान पनि टुक्रिने अवस्थामा छ। बलुचिस्तान भन्ने त्यो राज्य होइन, त्यो पनि टुक्रिने अवस्थामा छ। त्यहाँको मानिसहरूलाई चाहिँ अत्याधिक दमन गरेको कारणले गर्दा यस्तोहरू रहेको छ। ल त साथीहरू, अब यस पछाडि हामी चाइनाको कम्युनिस्ट रिभोल्युसन हेर्छौँ, त्यस पछाडि अरू कुराहरू हेर्छौँ। ल हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।